केपी ओली राष्ट्रवादी हो, त्यही होइन तपाईँको जवाब? जसले 2052 सालमा काङ्ग्रेस सरकारले हस्ताक्षर गरेको राष्ट्रघाती महाकाली सन्धिलाई 53 सालमा संसदमा ल्याएर दुई तिहाईभन्दा बढी बहुमतबाट पारित गर्नलाई सघायो, प्रत्यक्ष मतदान गर्यो। त्यसको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए र अर्का नायिका हुन् माधव कुमार नेपाल। यिनै एमालेका नायिके अहिलेका केपी शर्मा ओली राष्ट्रवादी। त्यही राष्ट्रघाती महाकाली सन्धिको कारणले गर्दा अहिले कालापानी, लिपुलेख र लिम्पियाधुरामाथि इन्डियाले दाबी गरिरहेको छ। त्यो यथार्थ बोल्नुभयो? इन्डियाले पटक पटक बोलिसकेको छ, महाकाली सन्धिको हक अनुसार कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो हुन्छ भनेर केपी शर्मा ओलीतर्फ नै इङ्कित गरेको हुनुपर्छ या शेरबहादुरतर्फ इङ्कित गरेको हुनुपर्छ। यी राष्ट्रघाती दलालहरू आज राष्ट्रवादी भए के का आधारमा? हिजो नाकाबन्दी लगाएका बेला केपी शर्मा ओलीले इन्डियाको विरोध गरे, त्यति हो। विरोध गरेको नाटक गरेको हो भन्ने कुरा त उनले हिजो महाकाली सम्झौता गर्नलाई हस्ताक्षर गरेको, संसदबाट अनुमोदन गर्नलाई हस्ताक्षर गरेको यथार्थले खण्डन गर्छ कि गर्दैन? त्यति मात्र होइन, केपी शर्मा ओलीको सरकारकै बेला इन्डियन सेनापति नरवाणेले नेपाली जनतालाई चुनौती दिँदै भनेका थिए, कालापानी, लिपुलेख र लिम्पियाधुरामाथि दाबी गर्छौ भने तिमीहरूलाई तह लगाइदिन्छु भनेर बोलेका इन्डियन सेनापति मनोज मुकुन्द नरवाणेलाई नेपाल बोलाएर नेपाली सेनाको समेत सेनापति भनेर चाहिँ मानार्थ सम्मान प्रदान गरेका यिनै केपी शर्मा ओली र यही नेपाली सेनाको कमान्डर त्यतिखेर के जाति थापा थिए, पूर्णचन्द्र थापा। यति हुँदाखेरि हिजो एमालेको सरकार हुँदाखेरि इन्डियाले खुरुखुरु विषादी नै परीक्षण नगरिकन अखाद्य सामग्रीहरू, विषयुक्त तरकारीहरू नेपाल भित्राइरहँदाखेरि काङ्ग्रेसले सडकमा आन्दोलन गरेको थियो, काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले। तर अहिले यही काङ्ग्रेसको सरकार आज हुँदाखेरि त्यो विषादीयुक्त तरकारीहरू, खाद्य अखाद्य सामग्रीहरू नेपाल प्रवेश गर्दा खै गुणस्तर परीक्षण गरेको? जबकि इन्डियाले नेपालबाट उत्पादित सामग्रीहरू पूर्ण रूपमा अत्याधुनिक ल्याबमा, इन्डियाकै ल्याबमा परीक्षण गरेर पूर्ण रूपमा खाद्य मात्रै छ, अखाद्य वस्तु केही पनि छैन भनेर पुष्टि गरेपछि मात्रै निकासी हुन दिन्छ। जबकि नेपालको शून्य छ निकासी, पित्तीका निकासीमा पनि त्यो तहको कडाइ। अब यहाँ 2011 सालमा कोशी सम्झौता गरियो, यथार्थ हो नि, काङ्ग्रेस सरकारले गर्यो। 2016 सालमा गण्डक सम्झौता गरियो, काङ्ग्रेस सरकारले गर्यो। 48 सालमा टनकपुर सम्झौता गरियो, काङ्ग्रेसले गर्यो। त्यसको विरोध गर्दै थिए एमाले। हुँदा हुँदा 52 सालमा प्रधानमन्त्री भए काङ्ग्रेसका शेरबहादुर देउवा, फेरि गएर चाहिँ एकीकृत महाकाली सम्झौता भनेर हस्ताक्षर गरेर आए। त्यसलाई एमालेको चाहिँ पार्टी पङ्क्ति सम्पूर्ण लागेर संसदबाट दुई तिहाईभन्दा बढी बहुमतले अनुमोदन गर्यो। त्यतिखेर राप्रपा सरकारमा थियो, राप्रपाका चाहिँ जिम्मेवार व्यक्तिहरू चाहिँ सम्बन्धित मन्त्रालयमा थिए, उनीहरूले हस्ताक्षर गरिदिए। पशुपति शमशेर जबरा अनि के अरे प्रकाश चन्द्र लोहनी, यिनीहरूले हस्ताक्षर गरेको होइन। राप्रपा, काङ्ग्रेस, एमाले राष्ट्रघाती भए, देश बेचे, सिद्ध्याए, सबै इन्डियालाई जिम्मा लगाए। कालापानी, लिपुलेख, लिम्पियाधुरामाथि इन्डियाको दाबीलाई खण्डन गर्न सकेन, यथार्थ हो नि। विगतकै कुरा गर्ने हो भने मेची र महाकाली मात्र नेपाल हो? टिस्टा र काङ्गडासम्म, महाकालीदेखि पश्चिम सतलज नदीसम्म र मेचीदेखि पूर्व टिस्टासम्म नेपाली भूभाग होइन? त्यो बेलायती उपनिवेशमा परेको भूभाग होइन? बेलायती उपनिवेशमा परेको भूभाग दुनियाँको उपनिवेश अन्त्य भइसके पछाडि सम्बन्धित राष्ट्रले फिर्ता पाएको इतिहास छ। चीन पनि जापानको उपनिवेशमा थियो, चीनले फिर्ता पायो। इन्डियाको भूभाग बेलायती उपनिवेशमा थिए, इन्डियाले फिर्ता पायो। बेलायती उपनिवेशमा त बर्मा पनि थियो, फिर्ता पायो उसले। तर नेपालको भूभाग चाहिँ इन्डियाको पोल्टामा कसरी जाने? यो सब प्रमाण यथार्थ हुँदाहुँदै नेपाली पक्ष बोलेन। हुँदाहुँदा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत छोड्नलाई तयार भयो, मौनतापूर्वक समर्थन गरेको देखिन्छ यहाँ जालसाजीपूर्ण तरिकाले। केपी शर्मा ओली यसकारण राष्ट्रवादी? यो विषयमा कहिले बोले? हिजो कालापानी, लिपुलेख, लिम्पियाधुरा जिम्मा लगाउनलाई एकीकृत महाकाली सन्धि गर्ने केपी शर्मा ओलीले पछाडि चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपाललाई फिर्ता आयो भनेर चाहिँ झुटो प्रचार गरेको पत्याउने यिनको नेतृत्व हो? यिनको चाहना थियो होला? चाहना हुन्थ्यो भने महाकाली एकीकृत सम्झौता किन गरे? इन्डियाले त बारम्बार भनेको छ, त्यहाँका चाहिँ जनताहरूले पनि भनेका छन्, एकीकृत महाकाली सन्धि भए पछाडि नेपाली भूभागमाथिको इन्डियाको अतिक्रमण बढेको छ। अब यहाँ अर्को ज्ञानेन्द्र शाह नाम गरेको चाहिँ कथित राष्ट्रवादी देखिन्छन्। उनकै पालामा स्ट्रिप नक्सा प्रकरण भयो, उहाँ कञ्चनपुरदेखि झापासम्म। त्यो समय इन्डियाले नेपालको चाहिँ जङ्गे पिलर समेत उखालेर नेपालतर्फ फेरि सारेर भत्काएर नयाँ पिलर खडा गर्नलाई सहमति दिइयो। जबकि त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउबा, त्यस पछाडि राप्रपाका प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द र यो सूर्यबहादुर थापा थिए र प्रत्यक्ष शासन त ज्ञानेन्द्र शाहको थियो। उनले समर्थन गरे, उनकै नेतृत्वमा स्ट्रिप नक्सा प्रकरण घटेको छ र नेपालको 500 वर्ग किलोमिटरभन्दा बढी भूभाग इन्डियातर्फ पारिएको छ। अर्को सुस्तामा 500 वर्ग किलोमिटरभन्दा बढी भूभाग इन्डियाले अतिक्रमण गरेको छ। चुइक्क बोल्दैनन् यिनीहरू। सुस्तामा इन्डियाको लगातारको अत्याचार भयो त्यस क्षेत्रमा भनेर चाहिँ गोविन्द गौतम लगायतका व्यक्तिहरूले विरोध गर्दाखेरि इन्डियन सेनाले गोली हानेर मार्यो। नेपालका कुनै पनि नेताहरू बोलेनन्। त्यति मात्रै होइन, त्यस समयको स्थलगत रिपोर्टिङ समेत छापिएको थियो नयाँ पत्रिकामा। त्यसमा विमल पोखरेलले रिपोर्ट लेखेका थिए। ती गोविन्द गौतमको अन्त्येष्टिमा नेपालका जिल्ला स्तरका कुनै पनि राजनीतिक दलका नेता समेत सहभागी भएनन्। केन्द्रीय स्तरका त हुने त सम्भवै थिएन, किनभने उनीहरू इन्डियाको इसारामा चल्दै आएका थिए। नेपाली जनता एउटा राष्ट्रको रक्षाका लागि, सीमाको रक्षाका लागि मर्दै गर्दाखेरि सान्त्वना दिन समेत कुनै पार्टीका नेता पुगेनन् त्यहाँ। महाकालीमा अस्ति भर्खर एकजना धामीलाई मारियो, जयसिंह धामीलाई। उनको खोजी कार्यमा ड्रोन चलाएर खोजी गर्छु भन्दाखेरि प्रशासन, नेपाली प्रशासनलाई इन्डियाले गोली हानेर लडाइदिन्छु भनेर धम्की दियो। नेपालका शासकहरू बोले? कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा नेपालीहरूले दाबी गर्नु भनेको भोलिको लागि चुनौती हो, इन्डियाले ठिक लाइन्छ भनेर बोल्ने इन्डियन सेनापतिलाई नेपालमा बोलाएर सम्मान दिने, त्यस्ता प्रोपोगन्डा र नेपालीहरूमाथि हेपेर प्रचार गर्ने इन्डियन मिडियाका एकजना पत्रकार सुधीर चौधरीलाई नेपालमा बोलाएर एयरपोर्टबाट डोर्याउँदै ल्याएर बालुवाटार छिराएर केपी शर्मा ओलीले आफ्नो निजी हेलिकप्टरमा चढाएर नेपालको प्रतिबन्धित क्षेत्र जहाँ नेपाली नागरिकलाई समेत प्रवेश गर्नलाई निषेध छ, छायाङ्कन गर्नलाई, तस्बिर खिच्नलाई त झन् निषेध छ, त्यस्ता क्षेत्रमा निर्वाध रूपमा प्रवेश गर्न दिएर लाइभ ब्रोडकास्ट गरेको छ। त्यहाँबाट नेपाली भूभागमाथिको दाबी व्यक्त गरेको छ नेपाली भूभागमै आएर एकजना इन्डियन पत्रकारले। त्यति मात्र होइन, सगरमाथाको नाम परिवर्तन गर्ने सम्मको दाबी र एउटा प्रोपोगान्डा प्रचार गरेको छ त्यहाँ। अनि केपी शर्मा ओली राष्ट्रवादी? हिजो महाकाली सम्झौताको बेला 10 खरब वार्षिक आम्दानी हुन्छ, सेटेलाइटबाट नेपाली जनताको घर घरमा बिजुली पुग्छ भनेर झुटो प्रचार गर्ने केपी शर्मा ओली यद्यपि 8 महिनासम्म विरोध गरेका थिए, इन्डियन भारू आइसके पछाडि फेरि महाकाली सन्धिको पक्षमा प्रचार गर्न थाले, नेपाली जनतालाई भ्रमको खेती गर्न थाले जनताहरूमा। आज खै त्यो 10 खरब वार्षिक इन्डियाले दिने भनेको 10 खरब जो महाकाली एकीकृत सम्झौता गर्दाखेरि दिने भनेर चाहिँ नेपाली जनतालाई भ्रम छर्ने केपी शर्मा ओलीले जवाफ दिनु पर्दैन। शेरबहादुर देउवा र राप्रपाले त उनीहरूकै पक्षमा पहिले नै खाइसकेका थिए, उनीहरूले त समर्थन पहिले नै गरेका थिए। अनि आन्दोलन गर्दै गरेको, विरोध गरेको एमाले अनि एकाएक फेरि महाकाली सम्झौताको पक्षमा लबिङ गर्न थाल्ने र झुटा प्रचार गर्ने। अब आज फेरि एमसिसी 50 अरब भनेर अमेरिकाको 50 अरब आउँदैछ भनेर नेपाली जनतालाई भ्रमको खेती गरिँदैछ, जबकि त्यही एमसिसी मार्फत इन्डिया र अमेरिकाको नेपालमा सैनिक अखडा निर्माण गर्ने र यहाँबाट चाहिँ विभिन्न देशमाथि आक्रमण थालनी गर्ने र यताबाट फायरिङ गर्दा उताबाट पनि फायरिङ हुन्छ होला। अनि दोहोरो लडाइँको चपेटामा नेपाली जनता पर्ने, नेपाली जनता मर्ने, उनीहरूको भूगोल सुरक्षित र शान्त रहन्छ, नेपाल रणमैदान बन्ने र नेपालको चाहिँ नि शान्ति बिथोल्ने, स्थायित्व बिथोल्ने। यी प्रोपोगान्डा नेपाली जनताले किन बुझ्दैन? र केपी शर्मा ओलीलाई राष्ट्रवादी, एमाले काङ्ग्रेस राप्रपालाई राष्ट्रवादी अझै देख्ने अवस्था छ। अहिले एमसिसीको सम्बन्धमा केपी शर्मा ओलीले पटक पटक पास गर्नलाई दबाब दिइरहेका छन्। हिजोको पहिलेका सभामुख कृष्णबहादुर महरालाई यही एमसिसी अनुमोदन गर्नलाई अवरोध गरौँ भनेर आफ्नै पार्टीका चाहिँ सभामुखलाई चाहिँ विभिन्न मुद्दा लगाए। यद्यपि उनको गल्ती थियो थिएन तपसिला कुरा, तर पनि अदालतले त उनलाई सफाइ दियो, गल्ती गरेको होइन भनिदियो। अनि यहाँसम्मको तस्करी गर्ने डाकाका सरदारहरू पछिल्लो समय केपी शर्मा ओलीले पटक पटक भनेका होइनन्, एमसिसी अनुमोदन गर्नुपर्छ पर्छ, नेपाली जनताहरू बेडा हुन्, मूर्ख हुन्, पढेका छैनन्, एमसिसीको विरुद्ध बोल्नेहरू सबै जनावर हुन् भनेर केपी शर्मा ओलीले बोलेको त रेकर्ड छ त, अहिले पनि संसदकै अर्काइभमा छ अझै एमसिसीको पक्षमा पटक पटक बोलेका कुराहरू। केपी शर्मा ओलीले त्यति पनि नमानिदिउँ, केपी शर्मा ओलीले अब यो एमसिसी राष्ट्रघाती हो भनेर बोल्न सकेको अवस्था छ। पटक पटक एमसिसी पास गर्नलाई प्रयास गरेको होइन, एमसिसीको पक्षमा दशौंपल्ट चाहिँ नि भाषण गरेको होइन। अनि यस्ता राष्ट्रघातीलाई फेरि पनि राष्ट्रवादी देख्ने, महाकाली एकीकृत महाकाली सम्झौता गरेर कालापानी लिपुलेख लिम्पियाधुरा इन्डियालाई बेच्न हस्ताक्षर गर्ने केपी शर्मा ओली अनि फेरि एमसिसी अनुमोदन गर्नलाई हस्ताक्षर गर्न चाहिने डटपेन बोकेर तयार भएका केपी शर्मा ओलीलाई राष्ट्रवादी देख्ने नेपाली जनताको चेतनाको स्तर कहाँ?
र यी तमाम राष्ट्रघातका विरुद्ध माओवादीले साँच्चै एक तहको शङ्खनाद गर्यो। यही बाबुराम भट्टराईको नेतृत्वमा माओवादीले जनयुद्धको मागपत्रसहित त्यतिखेरका काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री थिए देशका, 40 बुँदे मागपत्र पेश गर्यो। त्यसमा 1950को सन्धि, असमान सन्धि खारेज गर्नुपर्ने, महाकाली सम्झौता राष्ट्रघाती छ यसलाई खारेज गर्नुपर्ने लगायतका राष्ट्रियताका मुद्दाहरू माग राखेको होइन, काङ्ग्रेस सरकारले खारेज गर्यो र जनयुद्धमा गयो। यद्यपि जनयुद्धले जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक लगायतका विभिन्न उत्पीडनमा परेका जाति समुदायको हकहितका लागि राजनीतिक चेतनाको विकास त गर्यो एक तहमा, तर जनयुद्ध पछाडि शान्ति प्रक्रियामा आइसके पछाडि आफैले जनयुद्धको सुरुवातमा मागपत्र दिएका मागहरू पुरा गर्न माओवादी सरकार कति इमान्दार भयो त्यो कुरा पनि छोडिदिउँ। नेतृत्व 40 बुँदे मागपत्र बुझाउने कार्यको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरेका थिए। यिनै डाक्टर बाबुराम भट्टराई महाकाली सन्धि जस्तै राष्ट्रघाती, अझ बढी राष्ट्रघाती एमसिसी सम्झौता गरेर अमेरिकी बेस क्याम्प नेपालमा भित्र्याएर इन्डियाको सेना नेपालमा ल्याएर अनि नेपाललाई रणमैदान बनाउनलाई हस्ताक्षर गर्दैछन्। नेपालको नदीनाला, स्रोत साधन, प्राकृतिक सम्पूर्ण सम्पत्तिमा इन्डिया र अमेरिकाको नेतृत्व हैकम हुने गरी सम्झौता गर्दैछन्। इन्डिया र अमेरिकनले नेपाली मारे पनि कानुन नलाग्ने यस्तो सम्झौतामा हस्ताक्षर गर्न प्रयासरत डाक्टर बाबुराम भट्टराई पटक पटक उनले एमसिसी पास नगर्नु नेपालको लागि चाहिँ नि घाटा हुनेछ भनेर एमसिसीको पक्षमा लबिङ गर्दै आएका छन्। त्यो मधेसवादी दल एउटा रह्यो, राप्रपा रह्यो, एमाले, काङ्ग्रेस, यी सबै राष्ट्रघाती हिजो महाकाली सन्धि पनि गरे, एमसिसीको पक्षमा पनि लाग्दै आएका छन्। माओवादी यी विरुद्ध सबै लागेको होइन। माओवादीले अहिले के गर्छ, जवाफ दिनु पर्दैन। चोरका बिचमा अर्को चोर थप्नु छ भने नेपाली जनताले आश के गर्ने? चोरहरू त छँदै थिए, राप्रपा, काङ्ग्रेस, एमाले। यी चोरहरू, यी राष्ट्रघातीहरू, यी विदेशी दलालहरू हुँदाहुँदै माओवादी चाहिँ किन चाहियो अर्को दलाल, अर्को राष्ट्रघाती किन चाहियो माओवादी? सुध्रिएर हिजो नेपाली जनता जसरी माओवादीप्रति जनयुद्धको समय भरोसा गर्थे, हिजो जनयुद्धको समय कुनै जाली फटाले शोषक सामन्तले नेपाली जनता गरिब निमुखामाथि अन्याय गर्यो भने त्यो जनताले खबरदार तँलाई म माओवादी आएपछि देखाइदिन्छु, म खबर गर्छु माओवादीलाई र मेरो पार्टी, मेरो सङ्गठन र मेरो वर्गको चाहिँ नेतृत्व आउँदैछ र तँलाई ठिक लाउँछु भनेर बोल्थ्यो। त्यो भरोसा आज खोइ जनताले बिर्सेको हो कि तिमीहरू पथ भ्रष्ट भएको हो? माओवादीले जवाफ दिनुपर्छ कि पर्दैन? अब पनि माओवादी नसुध्रिने हो भने चोरहरूलाई नेपाली जनताले स्वीकारेका छन् एक तहमा। अब अर्को चोर नेपाली जनतालाई चाहिएको छैन। त्यसो हो भने माओवादीको काम केही पनि छैन। यदि काम र औचित्य पुष्टि गर्ने हो भने माओवादीले जनतामा छाप राख्न सक्नुपर्छ, देशको पक्षमा, जनजीविकाको पक्षमा, राष्ट्रियताको पक्षमा, जुन आफूले राजनीतिक घोषणापत्रका रूपमा, राजनीतिक मुद्दाका रूपमा जनता माझ पेश गरेको थियो त्यो पुरा गर्नेतर्फ लाग्नुपर्छ, न कि त्यो हिजो सुडान घोटाला गर्ने काङ्ग्रेस एमाले त्यसैको पक्षमा, ओम्नी घोटाला गर्ने एमाले त्यसकै पक्षमा, सुन तस्करी गर्ने काङ्ग्रेस एमाले राप्रपा माओवादी यिनीहरूकै पक्षमा अब पनि नेपाली जनता लाग्ला। यसकारण माओवादीले साँच्चै पृथ्वीमा यो नेपाली माटोमा पाइला राख्ने हो भने, फेरि पनि राजनीति गर्ने हो भने यी राप्रपा काङ्ग्रेस एमालेको जुन राष्ट्रघात छ त्यसलाई एजेन्डा बनाएर जसरी हिजो आन्दोलन गरेको थियो, एउटा जनयुद्धको शङ्खनाद गरेको थियो, त्यसलाई स्थापित गर्नुपर्छ। हिजो माओवादीले भनेको होइन जनयुद्धकालमा इन्डियन विस्तारवादका विरुद्ध चाहिँ नि सुरुङ युद्ध लड्नुपर्छ भनेर। त्यो राष्ट्रियता कहाँ गयो? त्यो देशप्रेम कहाँ गयो? कालापानीको माया कहाँ गयो? रक्सी र मासुमा बिर्सियो। यी यथार्थलाई समयमै नबुझ्ने हो भने र नेपाली जनताले अब पनि हिजोको जस्तो नेपाली जनता पथभ्रष्ट भएर फेरि पनि झोले राजनीति गर्नेवाला छैन। यो यथार्थ बुझिराख। अब वैकल्पिक शक्तिको आगमन हुँदाखेरि हविगत के हुन्छ? 2 लाख रुपियाँ क्वार्टरका रक्सी खाने तिमीहरू अब भट्टीमा गएर चाहिँ लोकल ठर्रा तान्नुपर्ने अवस्था आउन सक्छ। बेलैमा सचेत भएर फेरि पनि सुध्रिएनौ भने नेपाली जनताले पुल्ठो लगाएर हात्ती खेदे जस्तो खेद्न बेर लाउँदैन। यो यथार्थ बुझ्न जरुरी छ। समयको माग हो। नेपाली जनता फेरि पनि अब पनि क्रान्तिकारीको नाममा भ्रममा पर्ने, राष्ट्रियताको नाममा भ्रममा पर्ने, प्रजातन्त्र काङ्ग्रेसले भन्छ त्यसका नाममा भ्रममा पर्ने, अब यो जमाना गयो, यथार्थ नेपाली जनताले बुझ्नेछ र अब पनि हामीले त्यसै गरी भ्रमका पछाडि नेपाली जनता भेडा भएर चाहिँ नि लाग्छ भनेदेखि भन्नु केही पनि छैन। तपाईँहरू जस्तै जो जाली फटा हुनुहुन्छ नि, भ्रमको खेती गर्ने, राष्ट्रघाती हरकत गर्ने, राति राति इन्डियन एम्बेसीमा गएर रक्सी खाने र दिउँसो चाहिँ आएर नेपाली जनतालाई विभिन्न मिडियामा झुटको खेती प्रचार गर्ने, यस्ता प्रवृत्तिलाई नेपाली जनताले अब पनि स्वीकारे भने चाहिँ भन्नु केही छैन। नभए नेपाली जनताले अब चाहिँ जङ्गली हात्तीलाई जसरी पुल्ठो लगाएर एउटा सामान्य किसानले खेद्छ नि, अवस्था त्यही आउन सक्छ। सम्बन्धित सबै राष्ट्रघाती दलाल, देशद्रोही, भ्रष्टाचारी तस्करहरूले समयमै नबुझ्ने हो भने देशमा फेरि पनि परिवर्तनको आँधीबेरी नआउला भन्न सकिन्न। त्यो आँधीबेरी भनेको चेतनाको आँधीबेरी आउँछ, आक्रोशको आँधीबेरी आउँछ, राष्ट्रघात विरुद्धको आँधीबेरी आउँछ र दलाल प्रवृत्तिका विरुद्धको आँधीबेरी आउँछ र त्यसले साँच्चै राष्ट्रको सर्वाङ्गीण विकासका लागि भूमिका खेल्छ। हामी विभिन्न देशको चाहिँ 15, 20, 25 वर्षको इतिहास हेर्छौँ, कायापलट भएको छ विकासको गति। हाम्रो प्रजातन्त्र आएको पनि अहिले 80 वर्ष हुन लागिसक्यो। अवस्था कहाँ छ, हविगत के छ? योतर्फ समयमा सबैले नेपाली जनताले नबुझ्ने हो भने र मेरो पार्टीले जे गरे पनि ठिक छ भनेर लाग्ने हो भने भोलिको दिन अन्धकारमय छ। तपाईँले आफ्नो भविष्य त बिगार्नुहुन्छ नै, तपाईँका सन्ततिको भविष्य पनि बिगार्नुहुन्छ। तपाईँका बाबुबाजेले त भविष्य बिगारिसके यिनै झोले प्रवृत्तिका कारणले गर्दा, यही झोले प्रवृत्तिका कारणले गर्दा, दलाली प्रवृत्तिलाई सघाएका कारणले गर्दा, यिनै राष्ट्रघातीहरूलाई सघाएका कारणले गर्दा र यिनै राष्ट्रघातीहरूको चम्चे भएका कारणले गर्दा तपाईँका पुर्खाले जीवन बर्बाद गरे, तपाईँ पनि बर्बाद गर्दै हुनुहुन्छ र तपाईँको सन्तानलाई समेत त्यही हविगतमा पुर्याउँदै हुनुहुन्छ। समयमै ख्याल गर्नुहोस्, यस्ता झुटा प्रचार बन्द गर्नुहोस्। तपाईँलाई चुनौती सुझाव दुइटै।